थियो। त्यो उसको बयान, उसको जुन चाहिँ आरोपहरू सुन्दै थियौँ, त्यो सुन्दा र त्यो हेर्दाखेरि चाहिँ सतीश पोखरेल चाहिँ एकदमै अनभिज्ञ छ। हाम्रो जुन कार्यक्रम, हाम्रो अध्यक्षले दिएको जुन अडानहरूदेखि चाहिँ एकदमै अनभिज्ञ छ। उसले खालि त्यो कालो झन्डा लगाउँछ अरे भन्ने मात्र सुनेर उसले त्यो आफ्नो बयान दिएको र ऊ चाहिँ जस्तो हाम्रो जीएनएलएफले कालो झन्डा लगाएर निस्किन्छ अरे भन्ने बित्तिकै ऊ चाहिँ बङ्गालको डिफेन्डमा उत्रियो। उसले भन्दै थियो बङ्गालले गोर्खाल्यान्ड दिँदैन, कालो झन्डा लगाएर के हुन्छ भन्दै थियो। ऊ बङ्गालको डिफेन्डमा उत्र्यो। यो बङ्गालको डिफेन्डमा यो मान्छे उत्रेको देख्दाखेरि चाहिँ उसले यो विषयमा केही पनि जानेको छैन, उसलाई कुनै ज्ञानै छैन, उसले सुनेको पनि छैन, बुझेको पनि छैन जीएनएलएफले किन कालो झन्डा लगाएर हिँड्दैछ र कसलाई दबाउ दिँदैछ, कसमाथि चाप सृष्टि गर्दैछ त्यो उसलाई थाहा छैन। हिजोसम्म ऊ नै हो, सतीश पोखरेलहरू नै हो जीएनएलएफले बीजेपीलाई, केन्द्र सरकारलाई दबाब दिन सक्नुपर्छ, केन्द्र सरकारलाई सोध्नु सक्नुपर्छ भनेर हामीलाई भन्ने, हामीलाई सुझावहरू दिने र आज हामीले बीजेपी र केन्द्र सरकारलाई फेरि दबाब दिँदाखेरि फेरि उल्टा कुरा गर्छ। र सतीश पोखरेललाई म यहाँबाट भन्न चाहन्छु कि जुन उद्देश्य, जुन कुरोलाई लिएर हामीले कालो झन्डा लगाएर हिँड्दैछौँ, यसमा चाहिँ बङ्गाल सरकारलाई चाहिँ हामीले 12 हातको टाँगाले पनि छुएको छैनौँ। यो जुन कालो झन्डाको दबाव र चाप चाहिँ हामीले सोझै केन्द्र सरकारलाई गरेको हो कि केन्द्र सरकारमा आज जुन सरकार छ, यो सरकारमा भएको पार्टीलाई गोर्खाले भोट दिएर चार चार पल्टसम्म जिताइसकेको छ। लोकसभामा चारपल्ट भन्दाखेरि लोकसभाको चारपल्ट जिताउनु भन्नुको मतलब चाहिँ 20 वर्षको लक टेकिसकेको छ र 20 वर्ष भनेको सानो समय होइन। र 20 वर्षसम्म केही पनि नहुँदा गोर्खा जातिलाई दिएको आश्वासन, गोर्खा जातिको निम्ति गरेको सङ्कल्पहरू आज केन्द्र सरकारले पुरा नगर्दाखेरि एउटा हामीले जुन हाम्रो पर्खाइ थियो, हामीले कुरेर बसेको थियौँ, त्यसले सीमा नागेर जाँदाखेरि आज हामी कालो झन्डा लिएर अगाडि आएका हौँ। र भन्दै थियो सतीश पोखरेलले 1200 शहीद बनाएको हो। 1986मा जब जीएनएलएफले आन्दोलन गर्यो, स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा हजारौँ हजारौँ शहीद भएको हो। र हामीलाई शहीदको मर्म थाहा छ, शहीदको परिवारको मर्म हामीलाई थाहा छ। यसैले त हामी शहीदको सपना, शहीदले जुन मुद्दाको लागि, जुन कुरोको लागि आफ्नो प्राणको आहुति दिए, त्यसलाई पुरा गर्न हामी आज मैदानमा उत्रेका छौँ। र भन्दै थिए जीएनएलएफले चाहिँ जीटीएनएस हलमा डुप्लिकेट वेदी बनाएर शहीद दिवस पालन गर्यो, डुप्लिकेट तिमीहरू कि ओरिजिनल हो तिमीहरू भनेर सोध्दै थियो। र शहीदलाई श्रद्धाञ्जली दिनको लागि शहीदको च्यानमै जानुपर्छ भन्ने छैन है, शहीदको महत्त्व बुझेको हुनुपर्छ है, शहीदले दिएको उत्सर्गको मूल्याङ्कन बुझेको हुनुपर्छ। अब सतीश पोखरेलको पार्टीमा त शहीदको नामै त छैन। सतीश पोखरेल जुन पार्टीमा छ आज, त्यो पार्टीमा त शहीदको नामै जोडिएको छैन। उसलाई ओरिजिनल र डुप्लिकेट भन्ने उसकोमा अधिकार पनि छैन। र त्यस्तै कुराहरू छन् है। आज सतीश पोखरेल बङ्गाल सरकारको चाकरीमा चुर्लुम्म डुबेर बङ्गालको खेताला भएर बोल्दैछ। र आज हामीले गोर्खा जातिले न्याय पाउनुपर्छ भनेर सम्पूर्ण गोर्खा जाति एक भएर हरेक घरमा हरेक धुरीमा कालो झन्डा लाउनुपर्छ भन्दैछौँ। अब सतीश पोखरेलले त्यो कालो झन्डा लाउँदैन र यसको विरोध गर्छ भने ऊ गोर्खा विरोधी हो, ऊ गोर्खा विरोधी हो। आज जीएनएलएफले जुन कुरा गर्दैछ, जीएनएलएफ पार्टीको स्वार्थको निम्ति होइन, जीएनएलएफको अध्यक्षको स्वार्थको निम्ति होइन, जीएनएलएफको समर्थकको स्वार्थको निम्ति होइन, तर आज जुन कुरा लिएर जुन आह्वान लिएर अगाडि आएको छ त्यो सम्पूर्ण गोर्खा जाति र गोर्खा भूभागको निम्ति हो। यसैले त अध्यक्ष मोहन घिसिङले भन्नुभएको छ, अब खुसीको खबर सुनाउँछौ भने दिल्लीबाट सुनाऊ, होइन भने हाम्रै माटो र हाम्रै भूभागमा आएर बताऊ भन्दैछ। यो भूमि हाम्रो हो भनेर आह्वान लिइसकेको छ, हाम्रो भूभाग हो भनेर केन्द्र सरकारलाई हाम्रो भूभागमा आऊ भनेर निमन्त्रणा दिँदैछ। सतीश पोखरेलले यो जान्दैन। ऊ आज बङ्गालसँग नतमस्तक भएर बङ्गालको चाकरी गरेर गोर्खा जातिको विरोध गर्नु उसलाई कदापि सुहाउँदैन। र अरू पनि छन् है यस्तो कुराहरू। र अब हामीले प्रत्येक हाम्रो जीएनएलएफ पार्टीको है जति पनि समर्थकहरू छन्, कार्यकर्ता, उहाँहरूको घर घरमा पहिला हामीले हाम्रो धुरी धुरीमा हामीले पहिला कालो झन्डा लगाएको हुनुपर्छ है। र हामीले गाउँ घरमा घर घरमा गएर किन चाहिँ कालो झन्डा भन्दाखेरि हामीले बताउनुपर्छ कि हामीले आजसम्म दिएको भोटको मूल्याङ्कन भएको छैन। हामीले जुन मुद्दाको निम्ति भोट दिएर आजसम्म हामीले एमपी पठायौँ, चार चारजना एमपी चार चारपल्ट, यसको मूल्याङ्कन भएको छैन। हामीलाई दिएको वचन केन्द्र सरकारले पुरा गरेको छैन। हामीले हाम्रो धर्म पुरा गर्यौँ, तर केन्द्र सरकारमा रहेको ती पार्टीहरूले आजसम्म उनीहरूको धर्म पुरा गरेको छैन।